Subba Digital, enjoy with us.
Nepal, हाम्रो देश नेपाल, जहाँ तराईको समथर भूमिदेखि लिएर त्यसको अलि माथितिर पहाड, त्यसपछि हिमालयका अविच्छिन्न श्रृङ्खलाहरू प्रकृतिले दिएको वरदान हो। यहाँ बसोबास गर्ने विभिन्न जातिहरू मध्येको एउटा बस्ती हो यो मगर बस्ती।
भाग्य लिन पाए हुन्थ्यो हजुर छुनलाई, छुन पाए हुन्थ्यो हुनलाई, छुन पाए हुन्थ्यो हुनलाई।
बाँचे मगर घरको मुली, जाँड भनेपछि हुरुक्कै। बाँचेकी बुढी, बाँचेलाई घोचपेच नगरेसम्म खाएकै नपस्ने।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कस्तो चिज होला, कसले बनायो होला?
यही ढुङ्ग्रेले घ्वाप्प आँखा घोटिदिनु पर्ने। देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको?
त्यो त देख्यौ नि तिमीले बनाएको भन्ने कुरा। मेरो भन्नुको मतलब उहिले सुरुमा कसले जन्मायो होला, यसको बाउ को होला, यसको आमा को होला भनेर पो भनेको त। भगवान्ले त्यसै दिएको त होइन होला। फुट लौ फुट्क्यो।
बाँचेकी कान्छी छोरी मनिसरा बेसरी पुलपुलेकी बिहानदेखि यत्तिकै। पुसाइँ, यस परिवारको जेठो बाठो, नाताले पुसाइँ अनि गाउँभरिकै पुसाइँ।
तँलाई छेरौ त्यहाँ आर टन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
होइन मातेर मात्रै बसिरहने हो कि क्या हौ? उहाँ भान्जा चाहिँ दिनका दिन पिराले खोलातिर मात्रै गइरहन्छ।
के भयो त? उसलाई माछा मार्ने सोख कोही होला।
बिचरा भेना स्वास्नी मरेको पीर मेट्न माछा मार्ने न्युले सधैँ खोलातिर धाउँछ।
ओ माया ज्यान सुकेर भयो मुडली, ओ माया ज्यान सुकेर।
ए भेना,
के भयो र त्यस्तो माइली?
बाँचेकी माइली छोरी लोग्ने चाहिँ जापानमा, आफू चाहिँ बैसले उन्मत्त भएर बसेकी।
भेना, भैँसीले राँगो खोजेर कराए के? तिमीलाई खोज्न तिम्रो घरतिर गएको, तिमी त खोलातिर गएछौ।
आच्चे, भैँसीले राँगा खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
भेना पनि खुरुक्क भैँसीलाई राँगो भएको ठाउँ लैदेऊ है।
ल सालीले भनेको त भेनाले मानिहाल्छु नि।
आमा, म स्कुल गएँ है।
ल ल छोरा राम्रोसँग जा, फेरि हिजोको चाहिँ झगडा गर्न नआइज है फेरि।
ल तिम्रो त्यो भैँसी लिएर आऊ।
ल।
दुई बाली भो, सालीले दुध खाने भो, भेनालाई मै मात्रै भो।
त्यही।
बच्चे।
ए नमस्ते,
झोरले झोरले
बसौँ।
डोको पनि बुनिसके जस्तो छ। ए नाम्लो बुनेर ल्याइदिएछ, कत्रो भारी बोक्छ हो साला।
अब पनि यो उमेरमा ठुल्ठुलो भारी बोकेर फुर्ती गर्दाखेरि त डल्लो परिहाल्छ नि पुड्साइ।
मड्डा झोरले।
लिनुहोस्।
झोरले झोरले।
लौ पुसाइ खाजा ल्याऊ।
होइन हौ, बुढाबुढी मात्रै टक्र्याक टुक्रु बस्या छ त, जुन भन्नेहरू त माडाङले त छैन कि क्या हो?
ए पुसाइ कति बेला आउनु भएछ? झोरले गरे झोरले।
भाग्यमानी भएस् भटै, अब कतिको भाग्यमानी छ थाहा हुन्छ।
ए कान्छीकोमा कान्छी कता हो?
ए मनिषा।
छट, पछि भेटौँला है।
ऊ कान्छी पनि आइपुगिहाल्यो नि। लौ भन तिमीले कान्छी भटाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
दिदी मरेर गइहाल्यो, भेना र केटाटीको बिचिली भएको छ।
हामीले भनेको मान्छौ भने तिमीले भेनासँग बिहे गर्नै पर्छ।
म जट्टीको पाए के नाइ भन्दा।
तपाईँ नै भन्नु न पुसाइ, मेरो र भेनाको जोडी मिल्छ र?
हे, मन मिलेपछि जोडी त मिलिहाल्छ नि।
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे।
जाटेरिका, बुढो भए छ कि छैन त्यो त हामीले पनि जाँच गर्छ नि।
नाइ नभन ए छोरी।
तैँले त्यसरी नाइ भन्यो भने त तेरो भिनाजुको त अर्कैसँग बिहा गरिदिनुपर्छ। अनि अर्काको छोरीले तेरो दिदीको छोराछोरीलाई माया गर्छ त?
अहिले पनि आमा छैन भनेर गोरे र सुकुलाई झन् धेरै माया गरेको त छ नि।
त्यही भएर त तै चाहियो त।
कान्छी, भेनाजुलाई नराम्रो नभन, यतिको मान्छेले खोट नलगाऊ। हामीले पनि सबै कुरो बुझेर मात्र बिहा गरिदिन्छु नि।
ए नानी, एक डालो कोडोको भुस ल्याउ त। लौ हिँड भान्जा घर पछाडि, अब जाँच त गर्नै पर्यो। हिँड हिँड।
सबै साथीहरूले जिस्काउँछ कि यस्तो बुढोसँग नि बिहे गर्न मान्यो भनेर।
दुई चारटी जिस्क्याउँछन् अनि चुप्प लाएर बस्छ। के उनीहरू चाहिँ बुढाबुढी हुँदैन र?
बुढाबुढी त सबैजना हुन्छ, तर भेनालाई हेरेछौ? पूर्णिमामा आएको जवानी औँसीमै ढल्ला जस्तो।
अझ
लौ भान्जा मुट, के गर्नु, जाँच गर्नै पर्यो। कति पनि अप्ठ्यारो नमान भटाइ। अब हामीले रहर लागेर गरे होइन, सालीले खोट लाए त बुढो भनेर। अब हाम्रो भटाइ टन्नेरी छ भनेर देखाउनु पर्यो नि त। त्यो मुर्काको छेल पारेर मुट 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 देखाइदेऊ।
मुटेर देखा भन्छ, खै के देखाउने हो, के हेर्ने हो? आज चाहिँ गोपाल कट्टु लगाउनु परेको।
यी छरपष्टै भइगयो नि भुस त, तागत छ अझै भटाइको।
स्याबास भान्जा, पास भयो, जाउँ अब।
कान्छे भटाइनी, तिमीले कति पनि फिक्री नगर, तिमीले पाउन सक्ने जति केटाकेटी पाइदिन्छ भेनाले।
बुढो छ भनेर तिमीले कुनै चिन्तै गर्नु पर्दैन।
हामीले जाँच गरेर हेऱ्यौँ, पास भयो। अब दिन हेराएर निम्तो गर्नु, भोज खान आम्ला।
बस।
लु हिँड कान्छी, लु हेर कान्छी, तेरो बाउ र पुसाइले कति पनि ढाँटेको छैन। देखिनस् चारैपट्टि भुस छरेको।
माइली, के गर्दैछस्?
हजुर, काम गर्दै।
के गर्नु, तेरो पोइ तँलाई सम्झेर कहिले आएन। मैले त तँलाई सम्झिरहेको छु है। केही खर खाँचो पर्यो भने भनिहाल मलाई, म टारिदिन्छु नि।
ए है, हजुरले केही टार्नु पर्दैन, हाम्रो भेना कति जाति छ।
भारी बोकेर बारी जोतेर मात्र हुन्छ गोठाला जस्तो। मान्छेको मनको कुरा बुझ्दिन परेन लाटी।
तपाईँ बुझ्दै गर्नुहोस्, म भैँसीलाई घाँस हाल्न गएँ।
माइली, तँलाई एक दिन सर कारमा घुमाउने रहर छ मेरो।
फिल्म खेल्न कति रमाइलो हुन्छ होला है।
हुन्छ नि।
खासमा मलाई नि फिल्म खेल्न अति नै रहर छ क्या।
हो र?
हो नि, मलाई नि फिल्म खेलाइदिनु न।
भइहाल्छ नि। फिल्म खेल्दा त फेरि हिरोले अँगालो पनि मार्नुपर्छ, लाज मान्छौ कि?
लाज त मान्दिन क्यारे। लौ हेर, गाडी किन रोक्या र?
हामी चलेको बेलामा गाडी त आफै रोकिहाल्छ नि।
हो र? मलाई हजुर एकदमै मनपर्छ नि। टिभीमा आएको एउटा फिल्म पनि छुटाउँदिन क्यारे।
तिमी पनि मलाई एकदमै मन पर्यो, क्यारेक्टरमा छिरिहाल्दो रहेछौ।
तपाईँको कपाल पनि फुलिसक्या रहेछ नि बाई।
12 वर्षदेखि नै फुलेको हो नि।
छी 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 छी, यो कुहिएको कुकुर।
हिरोसँग मजा आइरहेको थियो, यो साले कुकुरले यसलाई त विष हालेर मार्नुपर्ने। कस्तो बेर लगाएको, यस्तोले नि स्वास्नी भगाउने रे। दाइ कति बज्यो?
ए पुतली पो 11 बज्यो नि, कहाँ जाने हो र?
यसले के को खाँचो पर्यो कुन्नी,
हामीलाई त कहिले पनि सम्झेनौ, बुढो भएर हो क्या?
मर्न नसक्या। एक घन्टा अगाडि नै आइसकेको रहेछु म पनि, के भयो होला है। छ्या
जुनुमा या होला नि मलाई
छ्या, माइली दिदी जहिले सुके के पिर मानेर बसेको हो र?
पिर नमानेर के गरौँ त, जाउँ भने जाने ठाउँ कतै छैन पुतली।
पहिला जाने नि दिदी,
कसले लान्छ र भाइ?
लान्छ नि एउटाले, आफू जान्छु चाहिँ भन्नुपर्छ क्या।
जस्तो पाए त्यस्तैसँग जान भएन, अब भने जस्तो पाउँदैन, त्यो माथि आफू एक्लो जानु होइन। एक्लो जानु भएको भए पहिला नै गइसक्थ्यो होला।
पहिला जाने भनिहाले दिदी, पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22वटा पोइ फेरिसके, अहिले त सिङ्गै उमेरै बाँकी छ, अब कति फेर्ने हो र मैले?
ए साँच्चै 22वटा पोइ भइसक्यो है तेरो त?
भयो नि दिदी, लाजै लागिसक्यो, सबैले 22 पुतली भनेर जिस्काउन थालिसक्यो।
भाग्यमानी रहेछस् त, 22 चोटि बेहुली बन्न पाइस्।
वर्ष दिन नपुग्दै नयाँ बेहुली बन्छु दिदी। कतिवटालाई घोचो समाते जस्तै समातेर बसिरहँ त।
यस्तो डुल्ने बानी परेछ तेरो, सबै गाउँलाई थाहा छ, फेरि पनि लान्छ है।
लैजान्छ दिदी, लैजान्छ। एक दुई महिना चुप लाएर बस्छ, अनि मेरो रानी यो खान्छौ त्यो खान्छौ भन्छ।
अनि त्यसपछि के गर्छ त?
के गर्नु दिदी, न्यार न्यार गर्छ, आफूलाई अर्कोतिर लाइन मार्न सुरु गरिसकेका हुन्छ। यसो मेसो मिलायो, कुकुरले हात छोडा जस्तो गरेर छोडिदियो, हिँडिदियो। ह्या
तेरो कुरा सुन्दा रमाइलो पनि लाग्छ र अचम्म पनि लाग्छ भाइ।
अझ अचम्मको कुरा दिदी, यो कुरा सम्झिँदा त मलाई नि साह्रै अचम्म लाग्छ।
अँ
त्यो पहिला पहिला छोडेको बुढाहरू हुन्छ नि, अझै पकाउन आउँछ के भना।
अँ अँ सबै जाने बुझेको भएर होला नि।
खै के भयो र दिदी, त्यो 16 नम्बरको बुढो आएर मसँग हिँड भन्दै थियो। नाम त बिर्सिहाले, त्यसलाई देख्ने बित्तिकै चिने। तिम्रो नाम के रे भनेर सोधे पनि कति चाँडै बिर्सी कि मेरो नाम कृष्णे भनेर भन्यो भाइ।
अब नाम सम्झेर साट्दै छैन, टेटी धेरै छ तेरो त।
अझै कति हुने हो कुन्नी, आधा उमेर सिङ्गै बाँकी छ भाइ। आफूलाई सम्झिँदा नि हाँस उठ्छ भाइ दिदी। तिमी चाहिँ पहिला नजाऊ है दिदी, बरु तिम्रो साटो नि मै नै गइदिउँला क्या। कमसेकम तिम्रोमा आएसी जाँड त खान पाउँछ नि। तिम्रोमा आएसी मलाई माइत आ जस्तै हुन्छ भाइ दिदी। ए ला साँच्ची दिदी भाइ, मैले त बिर्सिरह, मैले एउटालाई कुराएर राखिरहेको थिएँ, मलाई हतार छ, तिमी चाहिँ बस है दिदी, म त गएँ। अब के गर्नु दिदी, लान्छु भने अब लाग्नु पर्यो पहिलो फेरि।
यसकै जिन्दगी राम्रो छ बरु, आफ्नो त कस्तो कस्तो, चिनामा त राम्रै छ भन्थे।
जन्म लग्न कुण्डली राशि वृश्चिक, ग्रह दशा हेर्दाखेरि महादशा योगिनीमा वृश्चिक राशि, विवाह लग्न शुभम।
सायद चाहिँ राम्रो जुराइदिनु पर्यो है बाजे।
अब यो भान्साको पहिलेको घरबार पनि त्यतिकै बिग्रेर तपाईँलाई थाहा छँदैछ।
यसपालिको साइत चाहिँ राम्रोसँग जोडिदिनु पर्यो।
त्यहाँबाट त्यहाँ गयो, चन्द्रमा दाहिने पर्यो। 22 गतेलाई अचम्म राम्रो निस्क्यो टिका टालोको साइत। त्यो दिन सत्यनारायणको पूजा पनि राम्रो पनि हुन्छ। टिका टालो त्यही दिन गरौँ।
बिहेको साइत चाहिँ कहिले निस्क्यो त पण्डितजी?
अब माघ र फागुन यो नानीको ग्रह दशाले नगर्नै भन्यो। अब चैतमा गर्नै भएन। वैशाख नयाँ साल पनि वैशाखको 22 गतेलाई चाहिँ अचम्मै राम्रो छ लगन।
ए अब ग्रहले नै दिँदैन भने त किन आँटिनु पर्यो त नि अहिले? पूजाको दिन टिको टालो गरिदिउँला, बिहा चाहिँ वैशाखमै गरौँला।
भाग्यमानी रहेछन् ठुलो भान्जा।
म त मरिगए नि बिहे गर्दिनँ त्यो ठुलो भेनासँग। बाआमालाई तैँले नै भन्दैन दिदी।
हेर कान्छी, ठिटाहरूले भन्दा पनि उमेर गएकोहरूले आफ्नो बुढीलाई बेसरी माया गर्छ त।
ए तैँले पनि घुमाई घुमाई त्यही भेनासँग बिहे गर भन्न खोजेको?
के हुन्छ त? अब बाउआमाले पनि बेसरी विचार गरेर भन्यो होला नि तँलाई कान्छी।
गर्छ विचार, विचार गरेको भए त्यस्तो जुस्सादारी भएको भेनासँग बिहे गर भन्छ र मलाई।
तेरो बुढी दारी फालेपछि त चिल्लो भइहाल्छ नि तेरो भेना त।
त मेरो दिदी होइन, तँलाई मेरो माया लाग्दैन? आमाले पनि हप्काउँछ, बाले पनि गाली गर्छ। त्यो पुसाई त झन् मरे पनि हुन्थ्यो। अनि तँलाई भेनाको त्यति माया लागेको भए तै गर्न बिहे भेनासँग।
ए भेना
किन हो माइली?
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
ल किन छट्टाउँछौ हो माइली? त्यति बोका भएको ठाउँमा त तिमी आफै लानु सक्दैनौ र।
हुन्छ हुन्छ, म लैजाउँला। अब तिमी खोलातिर जान्ला होला, बरु आऊ भोक्ला होला, जाँड खाएर जाऊ।
हो त। खासै खान मन त थिएन, जाँड भनिहाल्यो माइलीले। खै ल्याउ ल्याउ ल।
आऊ बस भेना। अब राम्री बुढी बिहा गर्छु भन्दै हिँड्या छौ रे, खोलातिर पाइन्छ कि क्या हो भेना?
तिमीसँग कुरा गरेर कसले सक्ने हो र माइली?
बिहे गर्छु भनेर कम्मर कसा छौ रे त भेना तिमी।
अब मामाइजूले कुरा चलाइदियो हो क्यारे?
त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो पनि स्वास्नी मरेको।
ले तिम्रो पोइटो मर्या छैन नि माइली।
मरे जस्तै हो त्यो मेरो लागि। जापान गएको 10 वर्ष भइसक्यो त्यो। त्यो कुरा त तिमीलाई पनि थाहा छ नि भेना। उतै बिहा गरेर बस्यो भन्छ, मेरो लागि त त्यो मरिसक्यो।
मरि नै हालेको त छैन नि। कोही न कोही पुरानो पोइ भन्छन्, न कतै पछि फर्केर टुप्लुक्कै आइहाल्ने भो कि। नआट्टी बस के माइली,
भोकमा पाएन मकैको ठेलो, पैसामा पाएन पोइ। म बुढी भएर आएपछि के काम? त्यो मुढा त केटै मरे हुन्छ।
त्यति साह्रो गाली पनि नगर भ। मान्छे नआएर के भयो त? बेला बेलामा पैसा पठाएकै छ क्यारे।
पैसा आएर ढेँडो र माछा खाएर हुन्छ त भेना? हेर न, बुझी बुझी पनि बुझ पचाउँछ यो भेनाले त।
माइली पनि के साह्रो ठट्टा गर्छौ?
साँच्चै भनेको भेना मैले, तिमी चाहिँ बुढी मरेको एक वर्ष नहुँदै अर्को बुढी खोज्दै हिँड्या छौ रे। अब म त कुरेको यत्रो वर्ष भइसक्यो, यो जाँड पनि नभइदिएको भए म पहिला नै बौलाउँथेँ होला।
केटाकेटीलाई ढेँडो ओढालेर दिने मान्छे पनि भएन त, के हेर्नु त?
त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो दुईटा छोराछोरी, मेरो एउटा, तिनटा त हुन्छ नि।
तिमीलाई त म पाल्न सक्दिनँ भ। अब तिमी जापानी पैसा खेलाउने बानी परेको, आफू त यी गाउँघरमा घाँस दाउरा कुटो कोदालो गरेको पैसाले तिमीलाई त लाली किन्न पनि पैसा पुग्दैन भो।
तरुनी सालीमाथि आँखा गाडेर रहेछ पो, हामीलाई के हेर्थ्यो?
अब तिमी त अलि महँगो छौ के साली, सस्तो सस्तो हेर्नु परेन त।
सस्तो त चाँडै फाट्छ नि भेना।
अब फाटेछ भने त टाली लाउन नि माइली।
कति ठाउँमा टाल्छौ है भेना। च्याटिन टालेपछि त झ्यारा जुरुटै गरेर च्याटिन्छ भेना। सालीले जिस्कायो भनेर मन नढुकाऊ है।
किन मन दुखाउनु र? साली भन्दा छिपेको जाँड बोलेको लागे साली म त।
जाऊ जाऊ भेना, ढेँडो र माछा खाएर मोटाउनु पर्छ बिहे गर्नलाई।
माइली सालीले दिएको आशिक ठ्याक्कै लागोस् मलाई। ल लागे म अहिलेलाई चाहिँ।
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
मुखले त ठिक्क पार्छ नि।
तँलाई नसम्झ्या भए म आउँथेँ।
छि, कस्तो हात कामेको
आ त्यही होला नि त म।
बुढीसँग नि कोही आटिन्छ?
तिमी 10 दिन माइत जाँदा त आतिन्थे, यत्रो वर्ष भयो भेट नभएको आतिँदैन त।
आत्तिनु हुँदैन कि?
ए गणबहादुर भाइ, नमस्ते नमस्ते।
नमस्ते।
ल लिनुहोस्, 22 गते बाछेको घरमा सत्यनारायणको पूजा छ। त्यही दिन कान्छीको टिकाटालोको पनि कुरा चलेको छ, आउनु है।
होइन, कोसित गरिदिनु भएछ कान्छीको बिहे?
उसैको ठुलो भेनासँग नि।
आच्छा, कसरी मान त कान्छीले?
कुरो मनाएपछि मानिहाल्छ नि। ओ मामा नमस्ते नमस्ते। ल 22 गते बाचेको घरमा पूजा पनि छ, कान्छीको टिकाटालो पनि छ, आउनुहोस् है। नमस्ते माइजू। ल 22 गतेको लागि निम्तो है। एकछिन रमाइलो गर्नुपर्छ कि क्या हो।
अबे मुर्दार लाटो पो रहेछ, कस्तो तर्सायो।
ल यता आइज। कस्तो मस्केको हौ, यस्तो लाटो पनि आयो मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो,
राम्री देख्यो होला नि तँलाई।
लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि।
त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान।
तैँले आँटे नि हुन्छ नि।
के गर्ने, अलि बुढो रहेछ।
तनरीहरू पो छट्टाउँछन् नि, बुढाले त काण्ड पुऱ्याइहाल्छन् नि।
अब यो लाटोले त मलाई आँखा पो झिम्कायो भाइ।
तैँले नि झिम्काइदिएन त।
हो त। ओइ, तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो? अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
अलिकति साप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो, यसलाई त हेर्ने हो। ला हेर, ला ला ला।
ए भाइ, यो दरलामी सैलाको घर कुन चाहिँ पर्यो?
त्यहाँ।
ए
ओहो पुसाइँ नमस्कार। यत्रो वर्षपछि कहाँबाट सम्झिनु भयो तपाईँले?
नमस्ते नमस्ते।
ल बस्नुहोस्। ओहो
म त निम्तो दिन आएको सैला। 22 गते बाचेशालाले सत्यनारायणको पूजा राखेको छ। त्यही दिन कान्छीको पनि ठुलो भेनासँग टिकाटालो गर्ने कुरो छ। जसरी नै आउनुपर्छ है।
ओहो, पूजाको न्युले सबैसँग भेटघाट हुनु पाउने भयो।
आफै त। चाटतेरिका।
आफै यो त लाटो होइन रहेछ।
ए बुढी, पुसैँ चिनेनस्? नमस्कार गर।
नमस्ते।
नमस्ते नमस्ते।
अब पुसैँलाई भोक लाग्यो होला। ए बुढी, भात पस्का त।
अर्कलेर पकाएको भात पाहुनाले खाइदियो है सैला, दुःख दियो है मैले त।
छैन छैन, के को दुःख हो? पुसैँले भात थाप्दैन। के भएको छ यसको दिमाग? भात हाल्दे भनेको
दाल हालेपछि भात हाले नि हुन्छ सैला।
होइन। योलाई आज के भएको छ? मलाई होइन पुसैलाई थप्दै भनेको।
तिमीले पनि खाइसक्यौ नि त।
शमशेर, मेरो त बाआमाले ठुलो भेनासँग बिहे गरिदिने भनेको छ।
तँलाई नक्कली मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो। यस्तो दाउ हेरेर बसेर रहेछस्।
पोहोर मैले तँलाई भागौँ भन्दा तैँले त हो नि जागिर छैन भनेर खुट्टा कमाएको। यत्तिको ज्यान भएको तन्नेरीले त हलो जोतेर पनि आफ्नो स्वास्नीलाई पाल्छु भन्ने हिम्मत नभएको हो तिहारा।
अब मलाई किन यस्तो र उस्तो भनेर खोट लगाउँछस्? भने जस्तो पेन्सन पकाएर आएको भेना फेला पारेछस्, भइहाल्यो नि।
हाम्रो भेना त कति गोरो, ज्यान पनि मिलेको, चट्ट परेको छ है।
चिप्पेको छ तेरो अँगालो भरि हुन्छ।
तँ त सुकेको सिद्रा माछा जस्तो, कहिले मोटाउने हो?
अब जागिर खाएर पैसा कमाएस् त मोटाइहाल्छु नि।
अनि के गर्छस् नि?
त जस्तै राम्री नपाए पनि कसैले त पत्याउला नि।
मलाई बिर्सन सक्छस् त?
तेरो त रूप पनि राम्रो, स्वर सुन्यो झनै राम्रो। कति भाग्यमानी रहेछ तेरो भेना।
आधा उमेर ढल्केपछि पनि भने जस्तै भेटाउने भयो।
तैँले पनि नभेटाएको त होइनस् नि।
मलाई त भाका नगाई नगाई अन्तिममा परक्कै निमठी हालिस् नि, ऐया पनि भन्न पाइनँ।
आफ्नो मायालुलाई अर्काले लान लाग्यो भन्ने थाहा पाएर पनि चुप्प लागेर आँसु पिलपिल झार्न खोज्ने लच्छी।
त आफै भेनासँग जान्छु भने जस्तो गरेपछि के गर्नु त?
तँलाई जिस्काइदिएको नि, कतिको माया गर्छस् भनेर विचार गरेको।
अब त जसरी पनि भाग्नुपर्ने भयो होइन त?
के को होइन, हो नि, नत्र अर्कैले लैदिन्छ अनि मन दुखेर बेसीमा झरेको, हितको माया बिर्सन परेको भनेर गाउँ बेसी गर्लास्।
जाउँ न त त्यसो भए आजै।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
तैँले बिहे गर्ने भइस् भने मलाई भनाइ भनेको छन् आमाले।
किन
आमाको एकजोर गहना छ, त्यही मासेर बिहे गर भनेको छिन्।
पर्दैन त्यो बुढी फुपूको गहना मास्न, मलाई केही किनिदिनु पर्दैन। बिहे भएपछि बुढाबुढी कतै गएर काम गरौँला अनि जोडौला गहना।
गहना पनि लाउँदैनस् भने त मसँग भएको पैसाले भाग्न पुग्छ है।
पिर नगर, मेरो खुत्रुकेमा पनि पैसा छ, पुगेन भने मेरो गहना बेचौँला। यहाँबाट हामी गएपछि केही काम पायो भने त हामीलाई धेरै पैसा पनि चाहिँदैन।
त्यसो भए कहिले जाने त?
22 गते पूजा छ हाम्रो घरमा, तँलाई पनि गीत गाउन बोलाइहाल्छ, त्यही आइज। रातभरि गीत गाउन अनि बिहानी पख सबैजना सुतेको बेला त्यही मौका छोपेर।
कति ढिलो गरेको यसले, छिटो गर्नु न।
मलाई जान मनै छैन बुढा।
ए आफन्तकोमा मर्दा पर्दा नगएर हुन्छ
ह्या, तिमी एक्लै जाऊ न त।
के रे? फेरि भन् त, स्वास्नी मरेर म एक्लै आएको भन्ने म वहाँ गएर तँ गएन भने तेरो घर मर्दा पर्दा को आइदिन्छ? तँ जसरी पनि जानुपर्छ।
सानीमा आउनु न तपाईँ पनि खेल्न, तपाईँ नखेल्दा त रमाइलै हुन्न, आउनु न आउनु।
कान्छी, तँलाई मुर्दार सबैले काम गरेर देख्दैनस्? बडा पैको धनी हुने बेलामा चाहिँ केटाकेटीसँग खेलेर बस्छस्। नुहाइदे त्यो केटाकेटीलाई।
ल है तिमीहरूलाई नाङ्लो।
भरे घरमा पूजा छ, नुहाएर राम्रो हुनु पर्यो नि।
जति राम्रो बनाउन सक्छौ बनाऊ तिमी।
हेर, दुईटा छोरछोरीको बाउ भएर पनि कस्तो तन्नेरी जस्तो गरेको।
यो ज्यानलाई कसैले नछोको कति भो कति, तिमीलाई थाहा छ नि।
नमस्ते पुसैँ।
नमस्ते नमस्ते।
कस्तो घामले पाक्यो कि आइमी जस्तो रहेछ। सानो सानो कुरो पनि सिकाउनु पर्ने, नमस्कार गर्नु पर्दैन।
नमस्ते।
पर्दैन पर्दैन।
भान्जालाई मैले आजबाट कान्छी छोरी पनि जिम्मा लाएँ। तपाईँहरूको बाँकी जीवनलाई मङ्गलमय मेरो शुभकामना छ।
ल एकअर्कालाई माला लगाइदेऊ।
ओम गम गणपताय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल सबैले यहाँ गणेशलाई पूजा गर्नुस्। ओम गणपताय नमः। ल सबैजना उठ्नुस्। श्री कृष्णचन्द्र की, सत्यनारायण भगवान की, सनातन धर्म की, श्री कृष्ण भगवान की। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षाय मंगलाय तनो हरि। ल हजुरले नि लगाइदिनुस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षाय मंगलाय तनो हरि। ल हजुरलाई पनि।
ल हजुरलाई दक्षिणा।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षाय मंगलाय तनो हरि।
ल हजुर दक्षिणा।
यो हजुरले लिनुस्, अरू आफन्तीलाई।
बाजेलाई म नै लगाइदिन्छु।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षाय मंगलाय तनो हरि।
ल
टीका पनि लगाइदिनुस्।
हजुर हस्, म लगाइदिइहाल्छु।
अब प्रसाद पनि बाँड्न लगाइदिए हुन्छ।
चिरञ्जीवी रहोस्, भाग्यमानी होस्।
ल भाग्यमानी छन् कि,
ल कान्छी छोरीको पनि फलोस् फुलोस् भनेको कुरा पुगोस्।
भाग्यमानी छन्कोस्।
नमस्ते बा।
ए नमस्ते, आइपुग्यो शमशेर? यसो रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ भनेर तिमीलाई सम्झेर निम्तो पठाएको थियो, आइपुग्यो, राम्रै भयो।
निम्तो पनि पाएँ बा, दौडेर आएँ।
स्याबास स्याबास, भाग्यमानी रहेछ। कति मिठो स्वर, मिठो स्वर हुनेले त सरस्वतीले पनि बास गर्छ, तरुणले पनि आश गर्छ। के आज यतै कतै खोज्ने हो कि?
गीत गाउँदै जाउँ, राम्री र मनले खाएको भेट्यो भने के भयो र बा?
हाम्रो पालीमा त गीत गाएर जित्यो भने लान्नु पाउँथ्यो, अचेलको केटीहरू मान्दैन।
पुरपुरोमा लेखा रहेछ भने त पाउनु पनि सकिन्छ बा। सपना त राम्रै देखाएको थिएँ।
दिन जोरेको रहेछ भने मिल्नु पनि सक्छ। ए गीत गाउने मान्छेहरू कहाँ गएछ? त्यो केटकेटीहरू कहाँ गएछ?
हुनेवाला ससुरा बाले पनि कस्तो अप्ठ्यारो ठाउँमा सुताए मलाई, के गर्ने होला?
शमशेर, शमशेर,
मायालाई भेट्ने देउराली डाँडा, त्यो पारी वनको टिरटिरे धारा सालै जिउ मा।
सबैले भनेको थियो कान्छी सालीले ओडालेको मिठो ढेँडो खान पाउँछु भनेर।
बाउले माछा ल्याउने, आमाले ढिँडो पकाउने,
हामीले खाने।
खान त खाने, आफ्नै बाउले ओडालेको ढेँडो खाने।
अब त हामीले हाम्रो आमाले बनाएको ढिँडो खाने।
खाने त खाने भयो, अर्कैले खाने भयो। लोकल कुखुराको मासु र ढेँडो ग्वाम ग्वाम।
ल बिहे गर्ने मैले, अरू कसले ढिँडो खान्छ र?
के भन्नु भेना, कान्छीले बनाएको ढेँडो त अर्कैले खाने भयो, तिमीले त खालि थुकै मात्र निलेर बस्नु पर्ने भयो भेना।
ठुइक्क असट्टी, के भन्छ तैँले?
आज राति के सपना देख्यौ भेना?
खै आज भोलि त सपना विपना केही पनि देख्दिनँ म त।
मैले देखेको थिएँ सपना,
ए बाउको साटो छोराले पो देखेछ, कस्तो सपना देखिस् गोरे?
हाम्रो बाउ त परालको टौवाबाट खसेको।
तिमी त गुल्ट्यौ नि भेना।
अच्छा, अन्त के भन्छ यो?
कान्छी त घरमा छैन नि।
आच्छी, कहाँ गएछ त कान्छी?
कहाँ गइछे कहाँ गइछे, जान चाहिँ पहिला गई। शमशेर पनि घर छैन, उज्यालो नभई डाँडा कटाएछ बजियाले। माछो माछो भ्यागुतो, के गर्ने भेना, कहिले काहीँ यस्तै हुन्छ कि कसो?
नचाहिने कुरा गर्छस् त, नकचडी झ्याम पुतली, तँलाई म। अर्काको मनमा पहिरो जाने कुरो गरेर माछो र भ्यागुतो भनी बस्छ। ऊ यति राति यिनीहरू पो रहेछ पक्टी मलाई त म।
तँलाई पापी भेना।
के आज यतै कतै खोज्ने हो कि?
गीत गाउँदै जाउँ, राम्री र मनले खाएको भेट्यो भने के भयो र बा?
हेर बुढी, त्यो कान्छीले त हाम्रो नाकै काटिदियो नि।
आ जेठा भान्जाको त झन् साह्रो कति साह्रो मन दुखाइदियो नि त्यो डनिले।
बिचारा माछा मार्नलाई खोलामा जाँदाखेरि पनि बारीको डिलडिल भएर जान्छ।
डिल डिल नगरेर के गर्नु त नि, बाटो बाटो हिँड्यो भने त दुनियाँले अनेक थरी कुरा सुनाउँछ त। ए भान्जा नै टुप्लुकै आइपुग्यो त।
आऊ भान्जा आऊ। बुढी, ज्वाइँलाई पनि ढिँडो पस्काइदेऊ न, बिचरा भोक लागेर आइराखेको होला। व्यर्थैमा हामीलाई मात्रै गाल पर्यो, हामीले पो अरूले दिएको जस्तो भयो।
कान्छीले गर्दा हामीलाई त मुख देखाउनै लाज भयो नि भान्जा।
मामा माइजूले केही अप्ठ्यारो मान्नु पर्दैन, मेरै भाग्यमा रहेनछ त।
होइन, त्यो असटीले बिहेको कुरै नछिनिकन मरिदिएको भए त हाम्रो इज्जतै जान्थेन नि भान्जा।
दुनियाँले गीत गाउने मौका पायो माइजू।
सबैलाई हाँस्ने बाटो मात्रै भयो।
मेरै नाक काटिन लेखेको रहेछ माइजू। कान्छीले पनि मेरै नाक काटेर गई त।
तपाईँले यसमा कुनै चिन्तै लिनु पर्दैन भान्जा, तपाईँको त हकै छ। फर्केर आएपछि टानेर लगे पनि हुन्छ।
आफूले मात्रै हक जताएर के गर्नु मामा? म त उसलाई मन नपरेको भेना। अब उसलाई टानेर लिएर आउला, भोलि फेरि मौका मिलेपछि अर्कोसँग भागिदेला। फेरि उसको घरबार मात्रै बिग्रिन्छ, बरु जति बिग्रिन्छ मेरै बिग्रियोस्।
के गर्नु, यस्तो सोझो भान्जालाई पनि त्यो असटीले झुकाइदिएर मर्यो। मैले त्यसलाई भेट्यो भने त भान्जा त्यसको कपाल त र्याई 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 पारेर भुत्ल्याइदिन्थ्यो।
माइली बहिनी,
यस्तो हतार गरी गरी कटायो है दिदी।
एउटा सानो कुरा भनौँ कि भनेर आएको, आउन त।
के कुरा हो भन त,
यस्तो कुरा पनि भने कि भनेर रिसाउने हो कि?
पहिला भन त के कुरा हो?
कान्छीले त बाटो तताइछ नि है।
हो त नि, हाम्रो घरको इज्जतै फालेर गई। त्यही भएर बिचरा भेनाको आँखा अहिलेसम्म चिसो छ।
हो, तिनैको आँसु पुछिदिउँ कि भनेर कुरा गर्न आएको।
कसरी पुछौ है भेनाको आँसु?
हाम्री चिम्सी नानी छन् नि, उसैसँग बिहा गरिदिउँ कि भनेर।
त्यो बेताले सात गाउँको तन्नेरीको स्वास्नी भन्ने थाहा छैन र सबैलाई?
अब बेहोरा जस्तो भए पनि मान्छे राम्री छ, भर्खरकी छ, यस्तो मनमा तोड परेको बेला भेनाले हुन्छ भन्न पनि सक्छन्।
तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई त्यो रानीवनतिर जाने गोठाले सबै त्यसको नक्क हो रे।
आफ्नै भनेर के गर्नु, बानी बेहोरा त त्यति ठिक छैन, त्यही पनि बिहा गराइदिएपछि सुध्रिन सक्छ।
त्यस्तो बेटालेलाई बिहे गर भेना भन्न पनि पाप लाएर आउँछ।
हुन त हो, आफ्नै माल अगतिलो छ, कसलाई के भन्नु बहिनी।
ए त्यही भएर अगतिलो माल भिराउन आएको त?
ससुरा बाजेले बिहा गराइदिनलाई एक कट्ठा जग्गा दिन्छु भनेका छन्।
जाऊ अन्टै गएर खोज तिमीले नन्द ज्वाइँ, त्यही जग्गा बेचेर लगाऊ तिमीले गहना।
मसँग त कति पनि रिसाउन पाउन्न है बहिनी।
तिमीसँग किन रिसाउने हो र म?
ल त म जान्छु।
तेरो नन्दा तेरै भाइलाई भिराइदे, त्यो जग्गा पनि तैख।
हो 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 हो। माछीलाई जाल थापी मार्ने बैगुनीलाई केले पिर पार्ने, म हुर्केको गाउँ आज भोलि यही भयो मेरो राजै मन दुखाउने ठाउँ, राजै मन दुखाउने ठाउँ।
होइन हौ भेना, के को नुन खाएको कुखुरा झैँ एक्लै झोक्राएर बसेछौ त?
अब एक्लै नबसेर के गर्नु त माइली? कान्छीले त्यस्तो विघ्न झुकाउँछ जस्तो लागेको थिएन, झेल गरेर गई त।
अब कान्छीकै मेखै मारेर अर्की डुलै भित्राउने भए त त्यो चिम्सीलाई बिहा गर नि त।
आच्छा, भेनालाई हेपेको सालीहरूले साह्रै हेप्यो यो सालीहरूले त। त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे, त्यस्तोसँग बिहे गर भन्ने मलाई।
त्यो त ख्याल ख्यालकै भइहाल्यो नि। साँच्चैको बिहा गर्नलाई त त्यसको बाउले जग्गा दिने अरे, त्यही भएर चिम्सीको भाउजू अघि खोलामा त्यही भन्न आएथी। अब भेनाको मनमा तोड परेको छ अरे, त्यही भएर बिहे गर्छ कि भनेर सोध्न अरे।
दिन बिग्रेको बेलामा सबैले डाउ खोज्दो रहेछन् हो माइली।
अब तिम्रो पुरपुरोमा रहेछ भने एउटा न एउटा कसो नभेट्ला हो भेना, त्यही भएर यस्तो बेलामा सम्हालेर बस्नुपर्छ भनेको त।
खै सम्हालिनको त के कुरा भर हो माइली, अब त हाँस्न बोल्नै बन्द भयो।
भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ क्या।
बाहिर हाँसेर के गर्नु, भित्र मन एक्लै रुन्छ।
हाँस्न बोल्न मन लाग्दैन है भेना, मन रोएको बेला। धेरै वर्षदेखि रोएको मन छ भेना म भित्र पनि। कसरी रुन्छ भन्ने कुरा मलाई पनि थाहा छ।
जति हाँसे नि जति नाचे नि मनको चरी उडेर वनतिर गइहाल्यो।
वनमा जानेसँग उडेर जान सकिँदैन, फर्केर आइज भनेर आउँदैन है भेना।
खै वनको चरी बनैमा मनको चरी मनैमा भइगयो हो माइली।
बरु मनको पिर भुर्र उडेर वनतिर गइदिए हुन्थ्यो है भेना।
मनमा बस्ने कुरा त साह्रै अप्ठ्यारो हुँदो रहेछ हो माइली। हाँस्न न बोल्न बनाएर गई, मनै भारी बनाएर गई।
जोख्ने हो भेना, कसको मनमा कति पिर छ भनेर। यसरी मनमा पिर पालेर राख्नु हुँदैन क्या भेना। मैले काइलीलाई चुट्को गाउन बोलाएछु, तिमी पनि आऊ है। कस्तो मिठो गीत गायौ नि भेना, मुटुमै लाग्यो मेरो त, बाजाइराख्यौ मनको बारीलाई।
के बिग्रन्थ्यो खुसी पारिराख्दा वनको चरीलाई, बाझै राख्यौ मनको बारीलाई।
ए भेना, मनको चरी भुर्र उडेर गए पनि एउटा वनको चरीलाई खुसी पारेर राख्दा के बिग्रिन्छ र तिम्रो?
कस्तो घुमाउरो कुरो गर्यो हौ माइलीले त। अब वनबाट समातेर ल्यायो, पाल्यो, ठुलो बनायो, फेरि भुर्र उडेर गइहाल्छ त। चोट त आफैलाई त हो नि।
बेला बेला पखेटा काटिदिनुपर्छ क्या भेना, अनि उड्न सक्दैन के। चरा पाली पाली बुढो भएको भेनालाई पनि सिकाउन पर्ने रे।
त्यस्तो भेटिएछ भने मै पालिदिन्छु माइली।
मेरो भेना त कति जाठी, मैले जे भने नि त्यही मान्छ है।
सालीले भनेको कुरा भेनाले नमानेर भयो त।
भेना, त्यसो भए मलाई तिमी भोलि माछा मार्न खोलामा लैजाऊ है त।
अब माछा मार्ने खोलामा तिम्रो के काम र माइली, तिमी के गर्छौ?
मैले के गर्छु, जाल तिमीले तान्ने, मैले जालमा परेको माछा तप तप टिपेर राख्छु नि भेना है।
अब माइलीलाई माछा र ढेँडो खान मन लागे जस्तो छ हो।
भेना, तिमीले मलाई जहिले पनि ढेँडो र माछा खुवाउन सक्छौ?
है माइलीलाई जाँड लागेको छ कसो? गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन, बुढापाकाले भनेकै उखान त ठिक।
जाँड त तिमीलाई लागेछ भेना, सालीलाई होइन के पकाउने। गुन्द्रुक पकाउन पर्दैन, साली पकाउन पर्दैन के भेना।
मलाई त झन् साह्रो टन्नेहरू देख्यो क्या हो माइलीले।
अचार के को पिनाको, साली कसको भेनाको। ओ भेना, मलाई तिमीले भोलि माछा मार्न खोलामा लैजाऊ है।
माछा परेन भने नि घाँस काट्न वनमा जाउँला नि है भेना।
मैले लु छोड त मलाई, म घर जान्छु।
म तिमीलाई छोड्दै छोड्दिनँ भेना, भेना एकछिन बस न,
हेत्तेरी छोड त, त्यसरी नठ्याउ न, हेत्तेरी छोड न साली, हेत्तेरी के गरेको माइली? ए
म तिमीलाई छोड्दै छोड्दिनँ।
अबदेखि आइन्दा तिम्रो घरमा टेक्दै टेक्दिनँ ल। आए घाँटी नै कडा कुडुक पारिदियो, कस्तो खालको
त्यस्तो नभन न भेना। तिमी साली म भेना हुनुपर्ने थियो के? छेलपाटे भेना तिमीलाई
कडा कुडुक पारिदियो, जाँडले छोड्यो।
कस्तो भेना रहेछ।
यस्तो साली त कसैको नपरोस् ल। कस्तो खालको मान्छे। आछि आछि छि, चप्पल त लाउनै बिर्सेछु, माइलीकै घरमा छुटेछ त।
भेना।
बाटो हल्लेको कि म हल्लेको? चप्पल त यो
छोड भनेको भेना, छोड
यसको
भनेको।
मेरो सालीलाई आँखा गर्दैछ। के कता गयो? के गर्छ माइली?
भेना,
साले आए यसको त म यता जुङ्गे म त
भेना।
त फेरि चाहिँ पुगिस्। भयो, अब तिमी गएर सुत माइली, चुकुल चुकुल लाएर सुत, म लाग्छु। ल जाउँ।
तर्साएको आएँ मैले। किन बाघ जस्तो झम्टेको गाँठे?
अझ
अनुहार हेऱ्यो भने बिरालोको जस्तो छ।
चुप। बुढेसकालमा गुलेली खेल्या छ, डुल्या छ, देखेको छैन यत्रो मान्छेले चाहिँ काम गरिरहेको? यसो हाटपाटो गरिदियो भए पनि हुन्थ्यो नि। बड तिमीलाई कसैको बारे कहिले पिर लिएको छ? त्यो माइली छोरीको बारे तिमीले केही सोचेको छ कि मेरो मात्रै छोरी हो त्यो माइली? हाँ
ढाँकै रहेछ नि त्यो भान्जा त, अहिलेसम्म फर्केको छैन, यतिकै वर्ष बितिसक्यो। उतै विदेशी तरुनीसँग सल्लिएर बसेको छ अरे।
हो त, उतै जापानी केटीसँग बिहा गरेर बसेको छ अरे त्यो मुड्डा त। के आउँछ माइलीलाई सम्झेर? त्यसै बुढी हुने भयो नि हाम्रो छोरी त।
अब के गर्ने त बुढी?
त्यो मुड्डाले त्यहाँ सुहानी पाउँदाखेरि यसले यहाँ पोइ पाउँदैन, बिहा गरिदिउँ भनेको मैले त।
बिहे त गर्ने, तर कोसँग गर्ने? कि कसैसँग सल्केको छ माइली?
सल्के छैन के, हाम्रो नाक बचाएर बसिराखेको छ,
अनि कसैले बिहा गर्छु भनेको छ?
त्यो पनि आएको छैन। मैले त हाम्रै जेठा भान्जासँग चाहिँ बिहाको कुरा गरौँ भनेको के,
मान्ला त त्यसले।
किन मान्दैन? त्यसको पनि चुलामा आगो बालिदिने मान्छे छैन, माइलीको पनि आगोमा न्यानो लुगा लगाइदिने मान्छे छैन। माइलीलाई मनाउने मेरो जिम्मा के, मेरो जिम्मा।
कहिले कहिले त ठिक कुरा गर्छ यसले, मान्नुपर्छ माइलीले। बिचरा त्यसको दैलो त्यसैले बिरानो भएको छ।
ओ भान्जा पनि ठ्याक्क टाइममै आइपुग्यो त। ए भान्जा एकछिन पख त,
किन र माइजू?
एउटा सल्लाह गरौँ कि भनेको नि भान्जा।
के कस्तो सल्लाह कुन्नी?
कुरा के भने नि भान्जा, माइलीको लोग्नेले माइलीलाई झुक्क्याउनुसम्म झुक्क्यायो। अब माइलीलाई सम्झेर त्यो फर्केर आउँदैन।
अब अन्टै लगाइदिउँ भने पनि कष्टमा पर्छ, कष्टमा।
तिमीलाई पनि केटाकेटी हेर्ने र दैलो कुर्ने एकजना त चाहिन्छ नि।
अब दिन हेरेर माइलीलाई गोरेर सुकुका आमा बनाइदिनु पर्यो।
के भुइँमा हेरेर घुरेर बसिरहेको? के छ विचार फ्याट्ट भन न।
खै कस्तो हो कस्तो, पहिले पनि त्यस्तो हो।
माइलीले त्यस्तो धोका दिँदैन के भान्जा, तिमी ढुक्क हुन, त्यसको जिम्मा म लिन्छु के। हातको चुरा फुटाउनु हो पर्छ कि शिरको सिन्दुर, बैसैमा हो झर्छ कि भिरमा सेटी गई, जुन माया हो नि मलाई यतिकै। ऐ मुड्डार, कस्तो उराठे लाग्ने गरी गीत गाएको भाइ। यसरी गीत गायो भने त वनपाखा पनि रुन्छ नि माइली।
मेरो गीत सुनिदिने यो बनपाखा बाहेक को छ त आमा?
यसरी पिर मानेर रोएपछि त हामीलाई नै पिर पर्छ नि।
म गीत गाएर रुनु पनि नपाउने।
गीत गाएर हाँस्न, हामीलाई पनि पिर पर्दैन।
जति हाँस्नु हाँसे, आफै गीत गाएर पनि नाचे। राम्रो गीत गाउने मान्छेको त भाग्य राम्रो हुन्छ भन्थे, होइन रहेछ आमा।
हेराउनेले त भाग्यमानी छ छोरी भन्थ्यो,
हेराउनेले पनि ढाँटेछ आमा, पछि तिमीलाई पिर पर्छ भनेर उल्टो भन्दैछन्।
अझैसम्म त एउटै फरक परेको छैन है उसले भनेको कुरा।
फुटेको कर्म रहेछ आमा मेरो।
तर त्यो भान्जाले कस्तो झुक्क्यायो नि, त्यसलाई पनि भगवान्ले झुक्क्याउँछ।
केही नहोस् त्यो मुड्डालाई।
हन तँलाई अझ पनि त्यही भान्जाको आश लाग्छ?
कसको आश गरौँ त आमा?
भो अब त्यसको आश नगर।
कति कुरेर बस्छस्? तँलाई त उसले बेसरी बुढी बनाइदिन्छ छोरी। तेरो बाउ र मैले आज एउटा सल्लाह गरेको छ, तेरो ठुलो भेनासँग बिहा गरिदिने भनेर।
भेनासँग बिहे गर्ने?
केही पनि हुँदैन, आखिरी तेरो भेनाको बिहा गरिदिनै पर्छ। दिदीको दुईटा छोराछोरी, तेरो एउटा छोरा, छोराछोरी पाउन पनि पर्दैन। तेरो बुढा फर्केर पनि आउँदैन।
अहिलेसम्म आउने भए त खबर पठाउँथ्यो होला नि आमा।
हो, त्यही भएर बाउ र मैले भेनासँग कुरा गरिसक्यो, अब दिन पारेर बिहा गरिदिने।
ए पुसै, कताबाट हो आज?
हो माइली।
हजुर।
ल मोही ल्याइदिएको नि।
ए ए
खान पाइन खान पाइन भन्थ्यौ, ल ढिट मरुन्जेल खाऊ।
हुन्छ हुन्छ पुसै।
यो ठेकीको मोहीले कहाँ धित मर्छ र पुसाई?
भालेकै मोही खा जस्तो त कहाँ हुन्छ र?
भाले हराएको यत्रो वर्ष भइसक्यो, खोजिदिनु पर्यो नि।
खाँचो पर्यो भन्न, झ्वाक झ्वाकको भाले खोजेर ल्याइदिन्छु।
यस्तो बाउलाई कुरा सुनेर हुन्छ र पुसै?
तिमी पनि बेसरी पिर खपेर बस्या छौ, नबोल्ने मात्रै त हो नि। भाले खोज्न अन्त जानै पर्दैन।
कहाँ छ र भाले पुसाई?
ल घरमै छ नि, ठुलो बडै केटा। अब उसलाई पनि पिर परेर बस्या छ, तिमीलाई पनि पिर परेको छ। पिर परे परे दुइटैले ट्याक्क मिलाइदिए त भइगयो नि।
त्यही भनेको भने।
के हो पुतली, कता जान लाग्यो कि?
जहाँ गयो नि तँलाई के मतलब हो र?
अरे बाफ्रे, हामीसँग बोल्दैमा त केही जान्दैन होला नि त तेरो।
वाहियात मान्छे।
अब यसो ए तैँले हिजोको कुरा सुनिस् होइन? मैले त हिजो कोदोको झ्याम्मै खाइदिएँ नि दुई बोतल। पुतली आयो।
कस्तो पातेको बुढो रहेछ हौ। मर्न नसके बुढो। छु छु।
पुतली
मर्ने काल नआएको।
Light camera action.
Shooting.
Action. Cut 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 cut. के गरे भने यस्तरी फेरि लिनु पर्यो। ल अहिलेको उसमा जाऊ।
डाइरेक्टर साहब, सुटिङ त जसरी पनि आज सकिनुपर्छ है। भोलिको लागि मसँग पैसा छैन।
तपाईँ किन चिन्ता लिनुहुन्छ? पख्नुहोस् न, आज सिद्धिहाल्छ नि। ल सबै पैसामा बस्नु पर्यो। ल काट काट। के गरे यस्तो भने फेरि गर। प्र्याक्टिस गरेर आऊ भनेको होइन, प्र्याक्टिस केही गरेको छैन रहेछ फेरि। अहिलेको उसमा जाउँ, पोजिसनमा। ओके।
लौ हे, साइल नानीलाई सम्झेर आइपुगेँ म त।
ए भेना पो, आऊ यतै बस।
अरू बेला आउँदा त कस्तो कस्तो लाग्थ्यो, आज त आफ्नै जस्तो लाग्यो।
छुन पाए हुन्थ्यो उनलाई, हत्केलामा लिन पाए हुन्थ्यो हजुर जुनलाई, छुन पाए उनलाई।
बल्ल खायो भेना।
किन त्यस्तो बोल्यो?
मन नपरेको सालीसँग बिहे गर्न परेर खुचिङ। ए साँच्चै भेना, तिम्रो मन ममाथि कसरी पलायो?
दिनै आउनु पर्दो रहेछ नि माइली।
मैले जिस्केर मसँग बिहे गर भनेको साँच्चै भयो है भेना?
ख्याल गर्दा स्याल पल्टिन्छ भन्छन्, त्यही भएर ख्याल गर्नुहुन्न नि माइली।
मामा माइजूले घर बिग्रेको छोरी भिडायो भनेर कुनै गुनासो त छैन नि भेना?
छैन छैन, त्यस्तो छैन। यति मिठो भाका भएको साली नानी मामा माइजूले मलाई दिए। तिम्रो मिठो भाकाले मेरो सबै दुःख बिर्साइदिन्छ नि साली।
त्यति मात्रै हो र म तिम्रो छेउमा बसेर सधैँ गीत गाइदिन्छु नि है भेना।
माइली, म त कति भाग्यमानी है, तिम्रो गीत सुनेर सधैँ निदाउन पाउने भएँ। ल भन त माइली, तिमीलाई के के गहना हालिदिनु पर्ने हो कुन्नी?
अरू केही किनिदिनु पर्दैन भेना, एकपट्टि टिका अलिकति सिन्दुर किनिदेऊ भइहाल्छ नि।
कठैबाट भेना गरिब छ, केही माग्नु हुँदैन भन्ने पनि थाहा छ है माइलीलाई।
धेरै गहना लाएर के नै हुन्छ र भेना, पछि पछि कमाएर लाउला नि त।
तल माघे सङ्क्रान्तिको मेला लागिरहेछ, तिमीलाई हामीलाई घुम्न पनि हुन्छ। अनि तिमीलाई यसो एउटा टिल्लरी एउटा जन्तर हालिदिनु पर्यो। मलाई त केही चाहिँदैन, तिम्रो माया मात्रै भए पुग्छ, तर सधैँभरिलाई।
ए सान्नानी बहिनी, थाहा पायो तिमीले? त्यो ठुलो भेना र माइली त जोइ पै जस्तै लट्ठा लिएर नाचिरहेको थियो नि मेलामा।
अबै बाँचेका बुढाबुढीले त माइलीको बिहे ठुलो भेनासँग गराइदिने पक्का पक्की नै गरिसके रे। तिम्रो कानमा परेको छैन यो कुरो?
होइन हौ बहिनी, माइलीको पोइ त जिउँदै छ नि, त्यो मेरो पुरानो साथी हो। हेर, यो बिहे कुनै पनि हालतमा गर्न दिनु हुँदैन, बुझ्यौ?
तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नाक हो रे।
ए आफै भेनासँग सल्किकी रहेछ र पो मेरी नन्दलाई यस्तै र उस्ती भनेर खोट लगाए कि पख्लिस तँलाई।
हेर सान्नानी, अरू मलाई के पनि थाहा छैन, यो बिहे जसरी भए नि भाँड्नुपर्छ, यसमा मलाई तिम्रो साथ चाहिन्छ। नमस्कार आमा।
नमस्कार नमस्कार
नमस्कार आमा।
आमा नमस्कार।
नमस्कार।
नमस्कार आमा।
एउटा कुरा गर्न आएको म, हामी सबै मिलेर त्यो काम गर्नु पर्यो। त्यो माइलीको पोइ हुँदा हुँदै माइलीलाई भेनासँग बिहा गरिदिनु लाग्छ, यो त गाउँमा हुनु दिनु भएन नि।
भएन भएन।
निम्तो
निम्तो गर्नेले गलत निम्तो गर्यो कि क्या हो? मैले त भोज खानालाई पर्सि पो बोलाएको।
आफ्नै छोरीको घर बिगार्ने यस्ता मुलाले बोलाएको ठाउँमा पनि भोज खान आइन्छ र?
के बोल्नुभयो हजुरले? मैले त कुराको मेसै पाइनँ त।
वाह, यसरी दिउँसै रात पारिदिने, एउटाको स्वास्नी अर्कालाई भिडाइदिने, लाज पचेको।
कस्तो कुरा गर्नुभयो तपाईँले? कसको स्वास्नी कहाँ भिरायो मैले?
हेर न, हेर न त्यसलाई कस्तो लाज पचाएर बोलेको यसले। तेरो माइली छोरी तकबहादुरको स्वास्नी होइन? तकबहादुर तेरो ज्वाइँ होइन? एउटा ज्वाइँलाई दिइसकेको छोरी फेरि बाउले नै अर्कोलाई भिडाइदिने?
तपाईँलाई थाहा छैन कि क्या हो? मेरो माइला ज्वाइँ विदेश गएको 10 वर्ष बितिसक्यो, एकचोटि पनि फर्केको छैन। मेरो छोरी टेटीकै बुढी भएर गएको
मैले हेर्न सक्छु र?
विदेश गएको मान्छे आफ्नो परिवार सम्झेर जसरी पनि फर्केर आउँछ। ऊ फर्केर आएपछि उसको हातमा के राखिदिन्छु तिमीहरूले? के?
त्यसरी अर्काको गुण भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
तपाईँहरूले यो मान्छेलाई चिन्नुहुन्छ? अस्ति हातपात गर्ने मान्छे यही हो। यदि यो मान्छेले मलाई हातपात गर्न सक्छ भने तपाईँहरूको घरमा छोरीबारी छ, तिनीहरूलाई पनि हातपात गर्न सक्छ यसले। तँलाई यहाँ आउनु लाज लाग्दैन?
ओइ, अर्काको छोरी चेलीलाई हातपात गर्ने पनि तै, सारा गाउँलेलाई उचाल्ने पनि तै, मेरो घरमा आएर मलाई उचाल्ने पनि तै होइनस् पाजी। तँलाई त
एउटा आइमे मान्छेलाई एक्लो जीवन बिताउन कति गाह्रो हुन्छ भन्ने कुरा मलाई बाहेक कसलाई थाहा होला र यहाँ? यतिको वर्ष त्यसलाई कुरेर बसेँ मैले। घरमा बुढी छ छोरा छ भनेर सम्झेर पनि आएन आजसम्म। तपाईँहरू आफै नै भन्नुहोस् कि मलाई एउटा सहारा चाहिँदैन र?
चाहिन्छ चाहिन्छ। उसले उता बिहा गर्नुहुन्छ भने माइलीले नि यता बिहा गर्नुहुन्छ।
माइली बहिनी र ठुलो भान्जाको बिहा छ रे, निम्तो आछ, च्याट्ट परेर जाने है बुढी।
ए बुढा, म त मरे पनि जाँदिनँ हौ।
हेर्न यो आइमै होइन, तेरो छोराछोरीको बिहा गर्नु पर्दैन, कोही आइदिन भने के हेर्छस्?
मलाई कर नलगाउ न बुढा।
होइन त 3 दिन अगाडि गएर काम गर्नुपर्ने बुहारी मान्छे हो, तैँले कसरी भन्न सकिस् म जान भनेर? आफूले बुझ्नुपर्ने कुरा होइन।
आज त हाम्रो बा आमाको बिहे हो, हामीले हेर्नु हुँदैन, यहीँ बसेर नाच्ने हो।
कुरो ठिक गर्यो केटोले, ल बाजा बजाऊ।
ल विवाह सम्पन्न भयो। बेहुलीका बा आमाले बेहुला बेहुलीलाई एकचोटि जगिया घुमाइदिनुहोस् अनि ल र डोलीमा चढाइदिनुहोस् र बिदाबादी गरिदिनुहोस्।
एकछिन पख पख। ए पुतली त।
ओहो भेना, ठुलो माछा हात पानी रहेछ पो, सानो माछा चिप्लिक्क चिप्लेर भागेको। आजको दिन रात त एक छतै रमाइलो हुने भयो कि कसो भेना?
फिल्मको हिरो भनेर मरिहाटे गठिस भेटाइछस्, उहाँलाई त नछोड है।
केटा मान्छे त नपाइन्जेलसम्म सोझो, पाइसी त के हो के हो।
यस्ता कुरा के सुन्नु, जाउँ हिँडौँ।
लौ लौ कति हतारो।
देखिस् त, उहिली उहिलीको मानिसहरूले त्यत्तिकै भनेको होइन रहेछ। हेर त, आखिरी परिबन्धले साली कसको भेनाको भएन त। यस्तो पो हुँदो रहेछ साली कसको भेनाको।
अटने कान्छी सालीसँग चाहिँ साइनो गाह्न खोजेको, कट्टाबाट माइलीसँग पो गाँसियो। आ राम्रो भयो, अब त त्यो बच्चाहरूले मजाले स्याहार पाउँछ नि। त्यो मर्न नसक्ने कान्छीले त्यत्रो ठुलो ढोका दिइहाल्यो। आच्छा, असटी त टुप्लोको पो आइपुग्यो। कहाँ मरेको थिएछ कान्छी त? हँ,
आमा।
के भयो? चारटो। आच्छा, नरु नानी नरु, अब घर आइपुग्यो, सब कुरा ठिक हुन्छ।
छोरी, तिमीले कुनै चिन्ता लिनु पर्दैन। तिम्रो बा अझै पनि छ, तिम्रो बा आमा अझै जिउँदो छ, चिन्ता लिनु पर्दैन छोरी।
1 2 3 1 2 3।
1 2 3 1 2 3।
सुको दिदीले हार्यो।
छैन मैले हारेको। लज्जा।
ठिक्क परो। 1 2 3।
1 2 3 1 2 3।
सुको दिदीले हार्यो।
ल तिमीहरू जाऊ लु जाऊ, भोलि बिहानै उठेर सुँगुर पाठा खेलाउनु पर्छ। अहिले गएर सुट त लु जाऊ। ए केटकेटी हो
आज त हामी तपाईँहरूसँगै सुत्ने हो।
त हामी यहीँ सुत्ने हो। सुको दिदीले हार्यो।
माइली, त्यो एक बोतल ल्याऊ।
छैन मैले हारेको।
साह्रै क्यारम क्यारम भयो।
कस्तो क्यारो क्यारो हुन्छ र यो केटा मान्छेको जातलाई जहिले रौसीको टलटलमा बस्नु पर्ने।
तँलाई त
काम कुरो एकातिर, कुम्लो बुकी ठिमीतिर भनेको यही हो।
छैन मैले हारेको।
बिहारेकै रात त यति साह्रो नपड्कन हौ,
लौ
यति साह्रो गाली नगर न त।
खै म राखिदिन्छु समाट त।
1 2 3।
यो बच्चाहरूलाई सुटाउनु हो माइले।
तँलाई हो।
ओके।
अब मैले कसरी सुटाउनु रहेछ है?
1 2 3।
होइन कति खेलेको तिमीहरू त, भोलिबाट स्कुल जान पर्दैन कि के हो? ए सुकु अल्टो सर, तिमी अल्टो सर न।
भाइ अलि जान के।
भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही यस्तो मान्छेले किन बिहा गर्नु पर्यो कि रे? को आयो यति बिहान? ओ भेना, भेना बाहिर को आयो हेर त।
त्यो गोडो लाउने मान्छे खोज्न आएकोलाई खोलिदेऊ न।
तिमीले खोल्दै नि हुन्छ भो।
खोल त तिमी यति त को रहेछ यति बिहानै?
म हुँदा हुँदै भाले अर्कै।